नेपालको राजनीतिमा यस्तो भूकम्प गयो नि जसले सबैलाई चकितै बनायो। आज हामी झापा 5मा भएको त्यही ऐतिहासिक उलटफेरको कथा खोतल्नेछौँ, जहाँ एकजना टाइटन नै ढले।
ल, एउटा नम्बरबाट सुरु गरौँ है, 49,614। सुन्दा त सामान्य नम्बर जस्तो लाग्ला, तर होइन। यो त त्यो जितको मार्जिन हो जसले नेपालको राजनीतिको पुरानो जग नै हल्लाइदियो।
ल हेर्नुहोस्, यो हो फाइनल रिजल्ट। एकातिर र्‍यापरबाट राजनीतिमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह, अर्कोतिर राजनीतिको टाइटन मानिने केपी शर्मा ओली। र नतिजा? बालेनले जिते, त्यो पनि सोच्दै नसोचेको भारी अन्तरले।
अब प्रश्न उठ्छ, यो हारलाई किन यति ठूलो राजनीतिक भूकम्प भनियो त? यसको जवाफ पाउन हामीले झापा 5को भूगोल र इतिहासलाई अलिकति बुझ्नुपर्छ।
यो झापा 5, जहाँ दमक र कमल जस्ता मुख्य ठाउँहरू पर्छन्, लामो समयदेखि एकजना नेताको लागि कसैले तोड्न नसक्ने किल्ला जस्तै थियो। नेपालकै सबैभन्दा शक्तिशाली नेताहरूमध्ये एकको किल्ला।
दशकौंदेखि त कस्तो थियो भने झापा 5मा चुनाव हुनु भनेको लगभग केपी शर्मा ओलीले जित्नु जस्तै थियो। उनको जितलाई यहाँ कसैले शङ्का गर्दैनथ्यो, एकदमै निश्चित जस्तै थियो।
यो टाइमलाइन हेर्नुहोस् त, यसले उनको दबदबाको पुरै कथा बताउँछ। सन् 1991देखि नै उनले झापाका अलग अलग क्षेत्रबाट लगातार जित्दै आएका थिए। भन्नुपर्दा यो त उनको राजनीतिक घरै थियो।
अझ खास गरी पछिल्ला दुई चुनावलाई हेरौँ न। 2017मा त 57,000 भन्दा धेरै भोट ल्याएर राष्ट्रिय रेकर्ड नै बनाए। 2022मा पनि 52,000 भोटले जिते। र एउटा रमाइलो कुरा के छ भने त्यति बेला यही क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 11,000 भोट मात्रै पाएको थियो। अब सोच्नुहोस् त, यस्तो अवस्थामा ओलीलाई कसैले हराउँछ भनेर कल्पना गर्न पनि कति गाह्रो थियो होला।
हो, ठिक सुन्नुभयो। 4 वर्ष अघि मात्रै 28,500 भन्दा बढीको मतान्तरले चुनाव जितेका थिए। हो, यही कुराले त 2026को यो हारलाई झनै पत्याउनै नसकिने खालको बनाएको छ।
त्यसो भए यस्तो बलियो किल्ला तोड्ने व्यक्ति आखिर को थिए त? उनी कुनै पुराना राजनीतिमा खारिएका खेलाडी भने थिएनन्।
बालेन शाहको यात्रा साँच्चै कुनै फिल्मको कथा जस्तै छ। पहिला ऱ्यापर अनि स्ट्रक्चरल इन्जिनियर, त्यसपछि एकाएक काठमाडौँको मेयर बने, त्यो पनि कुनै पार्टीबाट नभई स्वतन्त्र उठेर। र त्यहीँबाट उनी सिधै राष्ट्रिय राजनीतिको केन्द्रमा आइपुगे।
राष्ट्रिय राजनीतिमा आउनु अघि नै उनले आफ्नो क्रेज देखाइसकेका थिए। काठमाडौँको मेयर चुनावमा ठूला ठूला पार्टीका उम्मेद्वारलाई पछि पार्दै 61,000 भन्दा बढी भोट ल्याउनु चानचुने कुरा थिएन।
अनि त्यसपछि उनले एउटा यस्तो निर्णय लिए जुन त्योभन्दा पनि ठूलो र जोखिमले भरिएको थियो। त्यो थियो देशका सबैभन्दा शक्तिशाली नेतालाई उनैको घर, उनैको किल्लामा गएर सिधै च्यालेन्ज गर्ने।
तर यो लडाईँ त्यत्तिकै भएको थिएन है। यसको पछाडि एउटा देशव्यापी शक्तिशाली आन्दोलनको ठूलो हात थियो।
चुनाव हुनुभन्दा लगभग एक वर्ष अगाडि सेप्टेम्बर 2025मा नेपालका सडकहरूमा युवाहरूको एउटा यस्तो भिड देखियो जुन पहिले कहिले देखिएको थिएन। युवाहरू किन यति रिसाएका थिए त? कारणहरू धेरै थिए, जस्तै देशमा बढेको भ्रष्टाचार, बेरोजगारी, खस्कन्दो अर्थतन्त्र अनि पुराना नेताहरूप्रतिको निराशा। उनीहरूको एउटै माग थियो, अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ।
यो जनदबाब यति बढ्यो कि सरकारले थेग्नै सकेन र अन्ततः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्यो। हो, यही घटनाले चुनाव अघि नै देशको राजनीतिक माहौल पुरै बदलिदियो।
हो, यही माहौलमा भएको थियो झापा 5को चुनाव र यसको नतिजाले देशैभरि फैलिएको त्यो परिवर्तनको चाहनालाई अङ्कमा देखाइदियो।
यो चार्ट हेर्दा त झनै छक्क परिन्छ। 2022मा 28,000 भन्दा बढीको मतान्तरले जित, अनि ठिक 4 वर्षपछि झन्डै 50,000को मतान्तरले हार। यो भनेको लगभग 78,000 भोटको स्विङ हो। सोच्नुहोस् त, कति ठूलो परिवर्तन।
अब अन्तिम नतिजाको हिसाब किताब हेरौँ। खास गरी दमक जस्तो सहरी क्षेत्रमा बालेनले एकतर्फी भोट पाए। नतिजा कस्तो भयो भने खसेको कुल भोटको लगभग 2/3, मतलब 67% भोट त उनले एक्लैले पाए।
र सबैभन्दा रमाइलो कुरा के हो थाहा छ? यो केवल एउटा जित मात्र थिएन, यो त एउटा नयाँ रेकर्ड नै थियो। बालेनले ओली आफैले 2017मा बनाएको सबैभन्दा धेरै भोट ल्याउने राष्ट्रिय रेकर्डलाई पनि तोडिदिए।
त्यसैले
झापा 5को नतिजा भनेको एकजना नेताको हार जित मात्रै होइन। यो त नेपालको राजनीतिमा एउटा नयाँ अध्याय सुरु भएको संकेत हो। र यसले एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ, के यो परिवर्तनको लहर केवल एउटा सुरुवात मात्रै हो त?